यस्ता देशमा हामी यस्तो व्यवस्था, यस्तो व्यवहार अनि त्यस्तो नरसंहार जुन भयो रुकुमको पश्चिम सेतीमा, त्यसको जति भर्त्सना गरे पनि कम हुन्छ। हाम्रो पार्टी जनता समाजवादी पार्टी नेपालको तर्फबाट त्यो घटनाको घोर भर्त्सना गर्दै त्यो घटनामा हत्या गरिएका आधा दर्जन हाम्रा दलित दाजुभाइ प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूले अब यो मुलुकमा न्याय कहिले पाउने हो, त्यो आत्माको शान्ति कहिले हुने हो त? जुन दिन एउटा बाहुन क्षेत्रीको अगाडि, जुन दिन यो देशको एकल जाति अहंकारवादी पहिचानवादी को अगाडि, हामी सबैको अगाडि जुन दिन त्यो दलित जाति कन्धामा कन्धा मिलाएर समान अधिकार, समान पहिचान, अधिकार, इज्जत, प्रतिष्ठा जुन दिन प्राप्त हुन्छ त्यो दिन मात्रै असली श्रद्धाञ्जली अर्पण गरेको बुझिनेछ। त्यसैले आजको दिनमा हामी प्रण गरौँ, हामी सम्पूर्ण नेपालीहरू प्रण गरौँ, यो प्रकारको विभेद, यो विभेद पनि होइन, यसरी दलित हुँदैमा यस प्रकारको बर्बर हत्या यो चाहिँ नेपाली समाजको लागि, हाम्रो समाजको लागि लज्जाजनक, त्यो अपराधजनक त्यो काम हो। त्यसैले पाइला पाइलामा शोषण, पाइला पाइलामा अपमान, पाइला पाइलामा विभेद भएको यो मुलुकमा नागरिक अधिकारको त के कुरा गर्ने, मानव अधिकार पनि हामी प्राप्त गर्न सकेनौँ। हाम्रा दलित मानव अधिकार समेत प्राप्त गर्न सकेन, मानव भएर बाँच्न सकेन यो देशमा। यसैले अब यो चाहिँ विश्व मानव समाजको सभ्यता संस्कृतिको कुरा गर्दाखेरि हजारौं वर्ष छ त्यो मानव समाजको सभ्यता संस्कृतिको कुरा छ र धर्म स्मृति, तपाईँको लोक स्मृति, यी कुराहरूमा विगतमा भयो, समाज चल्यो। र अब चाहिँ त्यो चाहिँ के के मनुस्मृति, त्यो के भने त्यो यो वर्ण व्यवस्थाको आधारमा अब चाहिँ समाजलाई चलाउन मिल्दैन। अब वर्ण व्यवस्थालाई अगाडि राखेर यसरी दलित माथि यस प्रकारका शोषण उत्पीडन, यस प्रकारका हत्या हिंसा, यस प्रकारका काम कुरा त्यो वर्ण व्यवस्थाकै कारणले यदि भइरहेको अवस्था छ भने त्यसलाई हामीले निर्मूल पार्नुपर्छ। यो वर्ण व्यवस्था यो चाहिँ भएन। हामी सबै मानव भएर बराबरको अधिकार, समानताको अधिकार, पहिचान हामीले पाउनुपर्छ। यो चाहिँ के अरे उच्च जात भएकोले त्यो चाहिँ छुवाछुतको व्यवहार गर्ने, यो चाहिँ पानी नचल्ने, ऊ चाहिँ विभिन्न प्रकारका विभेद हुने, यो युगमा 21औं सदीमा यो चाहिँ शोभनीय काम होइन। नेपालमा पनि यसको विरुद्धमा चाहिँ हामी सबै लड्नुपर्छ। दलित मात्रै लडेर हुँदैन, लाज लाग्नुपर्छ हामी सबैलाई। दलितको लागि दलित मात्रै लड्ने अनि अरू चाहिँ तमासा हेरेर बस्ने, जो चाहिँ त्यसैले बाहुन पनि लड्नु पर्यो, क्षेत्री पनि लड्नु पर्यो, हामी मधेसी पनि लड्नु पर्यो, आदिवासी जनजाति पनि लड्नु पर्यो, हामी सबै लड्नु पर्यो। किनभने यो कलङ्कको विरुद्धमा हामी सम्पूर्ण नेपाली लड्नु पर्यो। यो समयको माग हो, समयको आवश्यकता हो। त्यसैले हामी सबै मिलेर यो कलङ्कित, यो जुन विभेद हो, यसको विरुद्धमा हामी चाहिँ लड्न सक्नुपर्छ। हामी धेरै लड्यौँ, हामी यो मुलुकमा लोकतन्त्रको लागि लड्यौँ, अधिकारको लागि लड्यौँ, बराबरीको लागि लड्यौँ, पहिचानको लागि लड्यौँ, सम्मानको लागि लड्यौँ। तर आज के भइरहेको छ? आज मुलुकमा लोकतन्त्र आयो, लोकतन्त्र मात्रै आएन, गणतन्त्र आयो। यो गणतान्त्रिक के अरे अवस्थामा यो कम्युनिस्टको दुई तिहाईको केपी ओलीको सरकार, उहाँको सरकारको कार्यकालमा समेत यस्तो धन्दा त भयो, यस्तो धन्दा त भयो। आधी दर्जन दलित।
दलितलाई दलित हुँदैमा त्यसलाई हत्या गरियो, कुटी कुटी मारेर नदीमा फालियो। यो के हो? यो के यसैको लागि हामी लडेका थियौँ? यसैको लागि नेपाली जनता मरेका थियो? यही यस प्रकारका विभेद, यस प्रकारका। त्यसैले आज 23 के अरे कति दिन भइसक्यो? 19-20 दिन भइसक्यो। यहाँ चाहिँ धरना दिएको थिए, अनि खोइ त राज्यले जनतालाई खोइ विश्वास दिलाएको यस्तो अपराध अब हुँदैन, अपराधीलाई कडा से कडा दण्ड हुन्छ, पीडितले न्याय पाउँछ। खोइ त खोइ विश्वास दिलाएको त? कुर्सीको रक्षा गर्न फुर्सद छैन, आफ्नो कुर्सीको रक्षा गर्न फुर्सद छैन, अनि उल्टो पल्टो काम गरेछ, जनतालाई गुमराह गरेछ, खोक्ला राष्ट्रवादको नारा दिएछ, अनि यही धन्दा त हो। अरे यस्तो अत्याचार हामी त्यति बेला, अहिले हाम्रो एकजना के अरे बहिनीले भन्नुभयो मधेसवादी, अब मधेसवादी सधेसवादी होइन, हामी जनता समाजवादी पार्टी एउटा हिमाल पहाड तराई मधेसको जनताको मुक्तिको लागि मुक्ति आन्दोलन गर्न हामी उभिएका पार्टी हौँ, विकल्प दिन खोजेका पार्टी हौँ। यो मुलुकमा कम्युनिस्ट काङ्ग्रेस जो पचासौँ वर्षसम्म 25-30 वर्षको लोकतान्त्रिक व्यवस्थामा समेत जनतालाई न्याय दिन सकेन, जनतालाई के अरे उसलाई पहिचान दिन सकेन, अधिकार दिन सकेन। अनि त्यो अवस्थामा विभेद कायम रहेको अवस्थामा हिमाल पहाड तराई मधेसका जनता, आदिवासी जनजाति, हिमाल पहाड तराईका थारू जनता, दलित जनता, यो जुन जनता बहुमतको जनता माथि अल्पमतको जुन शासन भइरहेको छ त्यो शासनलाई हामीले मेटाउनु छ। यहाँ अल्प मुठीभर अल्पसंख्यक के भन्छ, अल्पसंख्यकले एकल जातीय पहिचान भएका नस्लवादीको शासन, अल्पमतको शासन यो मुलुकमा समाप्त हुनुपर्छ र बहुमत जनता, बहुमत हिमाल पहाड तराई मधेसका बहुमत जनता जो आदिवासी जनजाति हुन्, मधेसका मधेसी, थारू, दलित लगायत शोषण उत्पीडनमा परेका जनता, सुशासन र समृद्धि चाहने जनता, उसको शासन यो मुलुकमा स्थापना हुनुपर्छ। त्यसको लागि हामी लड्ने हो, त्यसको लागि हामी मर्ने हो। त्यसैले फेरि पनि आन्दोलनको आवश्यकता छ, मुलुकमा राष्ट्रिय आन्दोलनको आवश्यकता छ र त्यो आन्दोलनले जुन यिनीहरूले गर्न सकेन त्यो आन्दोलन हामीले गर्न सक्नुपर्छ। हामी सबै हिमाल पहाड तराई मधेसका शोषण उत्पीडनमा परेका, अधिकार र पहिचान चाहने, सुशासन र समृद्धि चाहने हामी सबै एकबद्ध हुनुपर्छ, एक हुनुपर्छ र यसबाट सदाको लागि नेपालबाट यस्ता कलङ्कित घटना, यस्ता अपराध, यस्तो विभेद, यस्तो भेदभाव, यस्तो यो सबैलाई हामीले समाप्त पार्नुपर्छ र यो देशमा बहुल राष्ट्रिय राज्यको स्थापना गर्नुपर्छ। विविधता भरिएको देश हो यो, कुनै एउटै जातिको देश होइन, स्मरण रहोस्, एउटा जातिको देश होइन। नेपाल चार वर्ण 36 जातको फुलबारी भनेर भनेको थियो, खोइ त खोइ फुलबारी बनाउन सकियो? हाम्रो राष्ट्रिय गानमा लेखिएको छ अरे फुलको सयौं फुलका थुङ्गा, यही हो सय फुलका थुङ्गा, त्यो दलितलाई बारी बारी फाल्दिने, यही हो सय फुलका थुङ्गा भनेको त्यो गाना गाउनलाई मात्रै हो। त्यो राष्ट्रिय गान व्यवहारिक रूपले सम्पूर्ण देशलाई समेट्न सक्नुपर्छ, त्यो दलितलाई समेट्न सक्नुपर्छ, त्यो आदिवासी जनजातिलाई समेट्न सक्नुपर्छ, त्यो थारूलाई समेट्न सक्नुपर्छ, त्यो मधेसलाई समेट्न सक्नुपर्छ। खालि गाना गाएर हुँदैन, गाना गाउने दिन गए, काम गरेर देखाउनु पर्यो। यो नस्लीय चिन्तन र सोच समाप्त गर्नु पर्यो र नेपाली जनताले न्याय पाउनु पर्यो, हाम्रा दलितले न्याय पाउनु पर्यो। यो आन्दोलन, यो हाम्रो यो न्यायको जुन आन्दोलन हो, यसलाई हामी अगाडि बढाउनु पर्छ र हामीले न्याय पाउनुपर्छ। र यति भन्दै मेरो अर्को पनि कार्यक्रम रहेकोले त्यसमा जानुपर्ने भएकोले म बिदा चाहन्छु। धन्यवाद।
सर्वप्रथम हाम्रो यो संयुक्त सङ्घर्ष समिति लाई यो म हुन त म गैर दलित हो, मेरो तर्फबाट म शेर्पाको तर्फबाट धेरै धेरै धन्यवाद। र यो मुद्दा भनेको सबैले गाली खाइसकेको र राज्यको त बेइज्जती भइसकेको छ विश्वमै। र हाम्रो त दाजुभाइ बित्यो, मारियो, नरसंहार घटाइयो, हामीलाई त पीडा छ। अब यतिखेर म के भन्न चाहन्छु, मेरो आफ्नो परिचय पनि दिनुपर्ने हुन्छ। आयो भुक्यो गयो भन्ला। म के भन्न चाहन्छु भने मेरो आफ्नो परिचय दिनु पर्दाखेरि म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च आदरणीय सहअस्तित्व अभियानकर्ता महानायक कुमार लिङ्देन मिराकज्यूको छात्र सङ्गठनमा आबद्ध छु। म उहाँ हाम्रो उद्घोषकज्यूले अध्यक्ष भन्नुभयो, माफ गर्नुहोला, म करेक्सन भन्न चाहन्छु। म चाहिँ अलिकति अहिले महासचिवमा आबद्ध छु र अहिलेको यो बर्बरतालाई म अन्य दाजुभाइले पनि भन्ने ठाउँ राखिकन मैले मात्रै भनेर नसिद्ध्याउने र मैले छोटो समय पाएको छु, मैले 2 मिनटभित्र मैले मेरो आफ्नो भनाइ राखिसक्नुपर्ने हुन्छ। यस अर्थमा तपाईँहरूलाई म छोटो समयमा के भन्न चाहन्छु भने मेरो आफ्नो मनमा विगतदेखि लागेको मनमा दुविधाहरू खड्किएर बसेको छ। यो दुविधालाई म अहिले प्रश्न पार्न चाहन्छु दुई शब्द मेरो आफ्नै तरिकाले। किनभनेदेखि विगतमा सदियौँदेखि तपाईँहरू हामीहरू सबै एउटै हो। हिजोका शासकदेखि लिएर मालिकहरूले हामीलाई पल्लो जात र तल्लो जात, माथिल्लो जात भनेर हामीलाई छुट्याइदियो। यस अर्थमा तपाईँ हामी उभियौँ, हामीलाई स्वीकार्य थियो। तर अहिलेको यो अवस्थामा भने हामीलाई मानवताको आवश्यकता छ। यतिखेर मानवाधिकार कता गएर लुकेर बस्यो? म त्यो भन्छु कि जातले छेक्यो अथवा संस्कृतिले छेक्यो तपाईँहरूलाई। यो भनेको विशुद्ध आदिवासी जनजाति दाजुभाइहरू पनि स्वतस्फूर्त यो मुद्दामा सामेल हुनै पर्ने हुन्छ, भइराख्नु भएको छ। तपाईँहरूले धन्यवाद। अझै पनि यो मुद्दालाई यतिकै एक जातिले पर्दा एक जाति मात्रै उठेर चाहिँ तपाईँ हामी त्यसलाई पैसामा राज्यले साटिने व्यवस्था गरिराखेको छ, त्यसलाई चाहिँ निर्मूल नहोस्, यत्तिकै नहराओस्, यत्तिकै नजाओस्। यसलाई मूर्त रूपमा सूत्रधारमै टेकेर तपाईँ हामी अगाडि बढ्नुपर्ने देखिन्छ। यसलाई तपाईँ हामीले एक जातिलाई मात्रै पढेको पीडा नसम्झेर एक हामी आपसी सदियौँदेखि मिलेर बसेको दाजुभाइभित्र पढेको एउटा पीडा सम्झेर यसलाई सबैले मनन गरेर हामी उभिदिउँ। यो नै तपाईँ हाम्रो मानवता धर्म हो, मानव धर्म हो। यसभित्रमा तपाईँ हामी म के भन्छु भने एक आपसमा गाली गरेर गलौज गरेर त्यो समेट्न सक्ने सम्भावना छैन। किनभनेदेखि यहाँ पछाडि मेरो भन्नु त धेरै थियो, तर पनि मेरो अलिकति भन्नुपर्ने त सबैले धेरै छ, तर अझ पनि समग्रमा के भन्न चाहन्छु भने विभिन्न राजनीतिको तहतबकाभित्र लुकिएर नबस्नुहोस्। यो मुद्दा विशुद्ध तपाईँ हामी जनजातिको हो, विशुद्ध तपाईँहरूको गैर दलित भनेर दलित भनेर तपाईँ हामीको व्यक्तिगत समस्या, समूहगत समस्या होइन। यो मुद्दामा सबैले सामेल हुनैपर्छ। राजनीतिको खोल ओढेर लुकेर नबस्नुहोस्, आउनुहोस्, उत्रिनुहोस्, तपाईँ हामी सँगै सामेल हौँ। यो मुद्दा भनेको सानोतिनो मुद्दा होइन। तपाईँ हामी जसलाई पनि घट्न सक्छ यो घटना। यस अर्थमा तपाईँहरू उभिनुहोस्, आउनुहोस्, तपाईँ हामी सँगै लडौँ। हिजो एक हप्तादेखि, एक हप्ता भनौँ 4-5 दिन अगाडि, 8 दिन अगाडिदेखि, 6-7 दिन अगाडिदेखि नै यो सङ्घर्ष समितिले सुरुवात गर्नुभएको महान मुद्दालाई यसलाई समर्थन गर्नलाई अब कति दिन लम्ब्याउने हो, परिमार्जन गर्दै जाउँ र तपाईँ हामी सबै सामेल हौँ भन्दै मेरो सानो मन्तव्य यहीँ राख्न चाहन्छु। यहाँबाट सम्पूर्णमा पुनः धन्यवाद भन्दै दुई शब्द विसर्जन गर्न चाहन्छु। धन्यवाद।